Hello my friends, welcome to our channel. आज म हजुरहरूको लागि बेस्ट एन्ड बेस्ट एपको इन्फर्मेसन लिएर आएको छु, जसको नाम हो हाम्रो सेयर नेप्से। अनि यसलाई कसरी इन्स्टल गर्ने, यसमा के के फिचर छ, म हजुरहरूलाई सबै देखाउँछु आज। फर्स्ट हामी प्ले स्टोरमा गएर यो एपलाई इन्स्टल गरौँ। यसको नाम हो हाम्रो सेयर नेप्से एप। यहाँ लेखेको छ, हेर्न सक्नुहुन्छ, हाम्रो सेयर नेप्से एप। अनि सर्चमा जाने अनि हाम्रो सेयर नेप्से एपमा 2079 को न्यू भर्जनलाई इन्स्टल गर्ने। यहाँ हेर्न सक्नुहुन्छ, मैले पहिले गरेर राखेको छु। अनि हजुरहरूले फर्स्ट यसमा होममा जाने। होममा हजुरले हेर्न सक्नुहुन्छ, अहिले नेप्सेको मार्केट क्लोज प्राइस कति चलेको छ। 2022 माइनस 7 16ले फ्राइडे मार्केट गिरेको छ। अनि यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, चार्ट पनि हेर्न सक्नुहुन्छ लाइभमा। हजुरहरूले यहाँ क्लियर चार्ट पनि हेर्न सक्नुहुन्छ। धेरै कुरा यहाँदेखि सिक्न सक्नुहुन्छ हजुरहरूले। मैले यो एप I think 2 month भयो युज गरेको। धेरै राम्रो एप छ यो। न्यू भर्जनमा झन् राम्रो आएको छ यो अहिले अपडेट भएर। यहाँ मार्केटको समरी हेर्न सक्नुहुन्छ हजुरहरूले। Top gainers, top losers one क्लिकमा सबै हेर्न सक्नुहुन्छ। Top turnover, top volume. First यो एप हजुरहरूले बाहिर पनि युज गर्न सक्नुहुन्छ। कहिलेकाहीँ हामी बाहिर हुन्छौँ, हाम्रै काम हुन्छ हामीलाई, मार्केटमा के चलिरहेछ अपडेटको लागि यो एप धेरै इम्पोर्टेन्ट छ। अब म हजुरहरूलाई अदर फिचर्स पनि देखाउँछु। यसमा मेनुमा गएर हामीहरूले फर्स्ट हामीले पर्सनल डाटामा के के हेर्न सक्नुहुन्छ। वाच लिस्टमा हजुरहरूले कुनै कम्पनी हजुरहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ, जस्तै मैले पनि यहाँ राखेको छु। यहाँ हेर्न सक्नुहुन्छ, एडिपिएल, एचपी मैले राखेको छु आफ्नो वाच लिस्टमा हेर्नलाई। अनि हजुरले एड स्टकमा गएर यहाँ कुनै पनि कम्पनी, मानौँ कि हामीहरूले एएलएसआई, यहाँ हेर्न सक्नुहुन्छ, मैले राखेको कम्पनी यहाँ आइसक्यो, एएलआइएसएल। अनि हजुरहरूले पनि यसरी राख्न सक्नुहुन्छ। यहाँ स्टक अलर्ट छ। स्टक अलर्ट हजुरले अलिकति सब्सक्रिप्सन लिनुपर्छ, यसको लागि पेमेन्ट गर्नुपर्छ। पेमेन्ट पनि हेरौँ कति छ। 1 मन्थको लागि 69 छ, जसमा हजुरहरूले एड फ्री एड हेर्नुपर्छ, एड आउँदैन यसमा 30 डेजको लागि। फास्टर डाटा अपडेट हेर्नु हुन्छ यसमा। Early access to upcoming and new features and analysis, multiple portfolio पनि राख्न सक्नुहुन्छ हजुरहरूले। अनि यहाँ हजुरहरूले पोर्टफोलियोमा वान पोर्टफोलियो एड गर्न सक्नुहुन्छ फ्रीमा, तर मल्टिपल राख्नलाई हजुरले सब्सक्रिप्सन लिनुपर्छ। हाम्रो नोट्समा जस्तो मैले अब यहाँ राखेर देखाउँछु। चुज कम्पनी, मैले यो कम्पनी चुज गरेँ अनि यसको नोट यो राख्ने, बाई गरेँ मैले, यतिमा बाई गरेँ मानौँ, किन मैले यसरी देखाइरहेको छु इक्जाम्पलको लागि। अनि स्टप लस मेरो यति छ। स्टप लस मेरो यसरी स्टप लस राख्ने, यति मेरो स्टप लस छ भनेर यहाँ हामीले जनरल राख्न सक्नुहुन्छ। धेरै इम्पोर्टेन्ट छ यो पनि, जनरल राख्नुपर्छ। अनि नेप्से इन्फर्मेसन, अब अर्कोमा चलौँ नेप्से इन्फर्मेसन। यहाँ लाइभ चार्टमा हजुर लाइभ चार्ट हेर्न सक्नुहुन्छ, मार्केट डेप्थ हेर्न सक्नुहुन्छ लाइभमा। अहिले मार्केट क्लोज छ, आज स्याटरडे हो, मार्केट क्लोज छ। डिमान्ड एन्ड सप्लाई हेर्न सक्नुहुन्छ, स्टक प्राइजेस हेर्न सक्नुहुन्छ, इन्डिसेस हेर्न सक्नुहुन्छ, यसरी कुन इन्डिसेस कति चलिरहेछ। अनि हजुरहरूले फ्लोर सिट हेर्न सक्नुहुन्छ, यहाँदेखि कुनै पनि बायर सेलर कति छन् फ्लोर सिट हेर्न सक्नुहुन्छ। अनि सेक्टर एनालाइसिस गर्न सक्नुहुन्छ। अहिले सेक्टरमा हाइड्रो पावर हेर्न सक्नुहुन्छ कति चलिरहेछ, 44.29% हाइड्रो पावरको डाटा चलिरहेछ, यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि हामीहरूले के हेर्छौँ, सेक्टर्स हामीले हेरिसक्यौँ हामीहरूले। अनि टप गेनर्स हेर्न सक्नुहुन्छ, कुन टप गेनर छ, 1 विकमा कुन टप छ, 3 मन्थमा, 1 इयरमा अहिलेसम्म कुन टप अनि कुन लुजर छ यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि लुजर पनि यहाँ हेर्न सक्नुहुन्छ, लुजर्स कुन जुन छन्। अनि पास्ट ओभर भल्युम पनि हेर्न सक्नुहुन्छ नेप्सेको, कुन यहाँ हेर्न सक्नुहुन्छ नेप्से इन्डेक्समा पास्ट कति चलिरहेको थियो, प्रिभियसमा कति थियो, यहाँ प्राइस सबै हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ एडमा मैले एडलाई स्किप गरिदिएँ। अनि त्यसपछि हजुरहरूले यहाँ ब्रोकरको फोन नम्बर यहाँ हेर्न सक्नुहुन्छ। यति इजी छ यो एप, यति युजफुल छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ ब्रोकर नम्बर फर्स्टको, यहाँ फोन नम्बर्स डिटेल कता कता यहाँ छन्, ब्रोकर कुन प्रोभिजन्समा छन् यहाँ हेर्न सक्नुहुन्छ, कुन प्रदेश नम्बरमा छन् यो सबै हेर्न सक्नुहुन्छ यहाँदेखि। अनि नेक्स्ट छ एक्सचेन्जेस। एक्सचेन्जेस हेर्न सक्नुहुन्छ यहाँदेखि टप। अब यहाँ 52 विक्स एन्ड लो पनि हेर्न सक्नुहुन्छ, तर यसको लागि सब्सक्रिप्सन लिनुपर्छ। अनि प्राइस भोल्युम हेर्न सक्नुहुन्छ यहाँदेखि। टप ट्रेडर्स हेर्न सक्नुहुन्छ। प्रिमियम, यो सबै प्रिमियमवाला हो। हाई बिटा स्टक्स, ब्रोकर, अलिकति पेमेन्ट गरेर हजुरले high beta stocks, broker analysis, up trending, down trending, market markers and advanced चार्टहरू हेर्न सक्नुहुन्छ, हट स्टक्स हेर्न सक्नुहुन्छ कुन कुन चलिरहेछ। यसको लागि अलिकता सब्सक्रिप्सन त लिनु पर्यो हजुरहरूलाई। अनि news and updates पनि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। फाइनेन्सियल रिपोर्ट्स पनि हेर्नुहुन्छ, कुन कुन कम्पनीले आफ्नो क्वार्टर नम्बर 4 को रिपोर्ट निकालेको छ यहाँ हेर्न सक्नुहुन्छ मजाले। अनि त्यसपछि इभेन्ट्स हेर्न सक्नुहुन्छ हजुरहरूले, ग्रुप च्याट्स, कम्पनी रिपोर्ट्स हेर्न सक्नुहुन्छ, डिभिडेन्ड कम्पनी रिपोर्ट्स यहाँदेखि मजाले कम्पनीको फन्डामेन्टल रिपोर्ट्स हजुरले मजाले यहाँ क्वार्टर नम्बर 3, 2 कति प्रोग्रेस गरिरहेछ यहाँ सबै कम्पेरिजन गरेर हेर्न सक्नुहुन्छ। जस्तो हामीले अहिले कुन हेरिरहेछौँ यहाँ, अहिले मैले यहाँ हेर्न इपिएस कति चलिछ, बुक आरओई सबै यहाँ हेर्न सक्नुहुन्छ मजाले। त्यसपछि अरू पनि देखाउँछु म हजुरहरूलाई। टेक्निकल चार्ट यहाँ मजाले हेर्न सक्नुहुन्छ, नेप्सेको टेक्निकल चार्ट पनि हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ मजाले इन्डिकेटर लगाएर सबै देखाएको छन् यहाँ। अनि त्यसपछि क्यालकुलेटर, यो पनि धेरै इम्पोर्टेन्ट छ। यहाँ क्यालकुलेटरमा गएर हजुरहरूले कतिमा बाई गर्यो, मानौँ कि कोही कोही न्यू बिगिनर छ, थाहा छैन कतिमा बाई गर्ने अनि कतिमा सेल गर्ने अनि कति चार्जेस लाग्छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। युनिटमा राख्नुहोस् 100 अनि 500को लिएको छन्, कोही कम्पनीको प्राइस 500मा पर्चेस गरेको छ हामीले। अनि यहाँ हेर्न सक्नुहुन्छ कति यहाँ हामीले 502, हामीलाई कति कस्ट पर सेयर कति पर्यो 502। अनि हामीले पेमेन्ट कति गर्नुपर्छ, सबै टोटल ब्रोकर कमिसनहरू गरेर हामीले 50,332 हामीले पेमेन्ट गर्नुपर्छ। अनि त्यसपछि हामीले एभरेजिङ पनि म सिकाउँछु हजुरहरूलाई। जस्तो कुनै कम्पनी हजुरहरूले 500 100 युनिट लिएको छ, 100 युनिट मानौँ, अनि प्राइस कति छ 500 छ, एड गरौँ। अनि त्यसपछि हजुरहरूले त्यही कम्पनी हजुरहरूले कतिमा लियो पछि, मानौँ अहिले हामीले 100मा लिएको थियो, पहिला 100 युनिट थियो, अब हामीले 200 युनिट लिएको छन्। अनि प्राइस हाम्रो अहिले कति चलेको छ 300 मानौँ, 300 चलिरहेछ। एड गर्नुहोस्, हजुरले के कति पर्यो त्यो एभरेज कस्ट पऱ्यो, त्यो कति पर्यो 366 परेको छ 200 कम्पनी लिएपछि है। यहाँ चाहिँ के हामीले चाहिँ एभरेज गर्न सक्नुहुन्छ। अब कसै कोही कोही साथीहरूले एभरेज प्राइस थाहा हुन्न, यसरी एभरेज गरेर कति प्राइसमा कति घट्छ यहाँदेखि मजाले एभरेज गरेर थाहा हुन्छ हजुरलाई डब्लुसिसी हजुरको कति हुन्छ। अनि त्यसपछि डिभिडेन्ड हेरौँ। अब कुनै कम्पनीको डिभिडेन्ड दिएको छ, मानौँ कि 100 किता युनिट छ, म 100ले इजी हुन्छ त्यही भएर 100 लेखेको छु मैले। अनि बोनस दिएको छ 25% दिएको छ, क्यास जिरोमा 1% मानौँ, क्यास पनि दिएको छ। अनि यहाँ हजुरहरूले देख्न सक्नु बोनस सेयर कति आउँछ हजुरहरूलाई, ट्याक्स कति लाग्छ 125, अनि टोटल बोनस कति, बोनस सेयर कति आउँछ हजुरको खातामा 25 युनिट आउँछ हजुरको खातामा। अनि क्यास सेयर प्राइस यहाँ यति यति लाग्छ, यहाँ सबै दिएको छ इन्फर्मेसन। एडजस्टमेन्टमा जाऊँ। अब एडजस्टमेन्टमा गएर हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, जसरी हामीहरूले बोनसको देखौँ, अब 700 800मा मानौँ, अझ नबिल 795मा चलिरहेछ, मानौँ कि यसले 30% बोनस दिएको छ। प्राइस एडजस्टमेन्ट भएर कति हुन्छ 611.54 हुन्छ। अनि राइट सेयरमा गएर हेरौँ, राइट सेयरमा अब राधीले दिएको थियो, मैले यसको प्राइस हेरेँ 450 540 548 चलिरहेको थियो, अनि यसले 1:147 दिएको छ। अनि यसको अहिले प्राइस एडजस्टमेन्ट भयो, राइट सेयरको प्राइस एडजस्टमेन्ट भएपछि कति हुन्छ 303 281.38 हुन्छ। अनि ग्राम नम्बर पनि हेरौँ, कुनै कम्पनीको इपिएस कति छ, इपिएस मानौँ 21 छ, अनि प्राइस यसको बुक भ्याल्यु यसको 225 छ, अनि यसको ग्राम नम्बर कति हुन्छ 320। ग्राम नम्बर हजुरहरूले यस्तरी हुन्छ कि इन्ट्रेन्सिक भ्याल्यु मतलब ए फेयर भ्याल्यु, फेयर भ्याल्युमा बाई गरेपछि राम्रो हुन्छ। कुनै कम्पनीको लङ टर्मको लागि बाई गर्नुहुन्छ ग्राम नम्बर इम्पोर्टेन्ट हुन्छ, धेरै हेर्नुपर्छ ग्राम नम्बर। अनि कम्पाउन्डिङ पनि हेर्न सक्नुहुन्छ यहाँदेखि मजाले कम्पाउन्डिङ कसरी गर्ने, अनि कति कम्पाउन्डिङ गरेर कति रिकरिङ इन्कम हुन्छ, अनि कति सालको लागि हुन्छ। जस्तो मैले 1 लाख राख्छु, यहाँ 1 लाख इन्भेस्टमेन्ट गरेको छु, मन्थली 10,000 मानौँ, मन्थली मैले 10,000 पेमेन्ट गरेको छु। अनि रिकरिङ इन्भेस्टमेन्ट मेरो numbers of year 10, expected annual return मैले यहाँ after 10 year your investment of rupees 1.20 crore will grow rupees यतिमा हुन्छ, अरबमै भयो यो त। यहाँदेखि हजुरहरूले आफ्नो पनि गर्न सक्नुहुन्छ मजाले कम्पाउन्डिङ। अनि त्यसपछि हजुरहरूलाई इन्भेस्टमेन्ट अपर्च्युनिटिज भइसकेको छ हाम्रो, एडजस्टमेन्ट भयो नि, सरी। टप ब्रोकर्स कुन कुन छ अनि टप ब्रोकरले ग्रस अर्निङ कति गरिरहेछ यहाँ हेर्न सक्नुहुन्छ मजाले। अनि त्यसपछि कम्पेयर, स्टक्सको कम्पेयर गर्न सक्नुहुन्छ यहाँदेखि मजाले, कुनै पनि कम्पनीको कम्पेरिजन गर्न सक्नुहुन्छ यहाँदेखि। अनि त्यसपछि टेक्निकल एनालाइसिस, कुनै पनि कम्पनीको टेक्निकल एनालाइसिस इन्डिकेटर हेर्न सक्नुहुन्छ फ्रीमा, पिभट पोइन्ट कति चलिरहेछ, प्राइस मुभिङ एभरेज कति चलिरहेछ। अनि त्यसपछि बाई एन्ड सेलको मजाले डिसिजन लिन सक्नुहुन्छ यहाँदेखि। फन्डामेन्टल एनालाइसिस यहाँदेखि हेर्न सक्नुहुन्छ, मैले भनिसकेको छु यो त पहिल्यै। अनि त्यसपछि इन्भेस्टमेन्ट अपर्च्युनिटिज, अब कुन आइपिओ रिजल्ट आइरहेछ यहाँदेखि मजाले आइपिओको रिजल्ट निकाल्ने, यहाँ कम्पनीको नाम हाल्ने, कुनै पनि बिओआइडी हाल्ने, क्याप्चा हाल्ने, त्यसपछि भ्यू रिजल्टमा गएर मजाले यहाँ पनि हेर्न सक्नुहुन्छ। अनि नेक्स्ट छ हाम्रो अपकमिङ इस्युज। अब कुन कुन एफपिओ आइरहेछ, आइपिओ आइरहेछ, राइट सेयर आएछ, mutual fund, bond and debenture यहाँदेखि मजाले हेर्न सक्नुहुन्छ, स्क्रल गरेर गरी हेर्न सक्नुहुन्छ। Propose dividend, sorry propose dividend अब कुन कुन छ यहाँदेखि हेर्न सक्नुहुन्छ। लुम्बिनी जनरल इन्सुरेन्स लिमिटेडको 10% छ, Nepal insurance company limited only 5% छ, अनि Asian life insurance company limited 15.26% छ। अनि पाइपलाइनमा कुन कुन इस्यु आइपिओज आइरहेछन् यहाँ हेर्न सक्नुहुन्छ। घोराई सिमेन्ट इन्डस्ट्री, रावा एनर्जी डेभलपमेन्ट, यो सबै आइपिओ अपकमिङ छ, अब आउनेवाला छन्, पाइपलाइनमा छन्। यो स्किप गरिदिन्छु एड आइ। अनि त्यसपछि हजुरहरूले करेन्ट इस्युज कुन कुन चलिरहेछ यहाँ हेर्न सक्नुहुन्छ मजाले, यहाँ स्क्रल गर्दै गर्दै हेर्न सक्नुहुन्छ यहाँ कुन आइपिओ चलिरहेछ, कुन कसैको कुन कुनको हामी अप्लाई गर्न सक्छौँ। वरुणको हाइड्रो पावर कम्पनी अहिले चलिरहेछ, हामीले अप्लाई गर्न सक्छौँ, जसको राइट सेयर उनी बुक क्लोजरभन्दा अगाडि जुन जुनको छ राइट सेयर अप्लाई गर्न सक्नुहुन्छ, अहिले वरुणको खुलेको छ। अनि त्यसपछि हामी जान्छौँ अदर इम्पोर्टेन्ट इन्फर्मेसन छ यहाँ। सिएसबाको चार्जेस कुन कुन ब्याङ्कले सिएसबाको चार्जेस फ्री छ यहाँदेखि हजुरले हेर्न सक्नुहुन्छ, कुन ब्याङ्कले सिएसबाको चार्जेस कति लिन्छ यहाँ मजाले हेर्न सक्नुहुन्छ। अब अहिलेको लागि नबिल अनि एनआइसी एसिया, राष्ट्रिय वाणिज्य ब्याङ्क अनि कुमारी ब्याङ्क फ्री छ, अदरमा हजुरहरूले पेमेन्ट गर्नुपर्छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा सबैभन्दा बढी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लिमिटेडमा 100 रुपिस छ। यहाँदेखि डिसिजन लिनु सक्नुहुन्छ कुन ब्याङ्कमा अप्लाई गर्ने हो। ग्लोबल इन्डिसेस पनि हेर्न सक्नुहुन्छ यहाँदेखि, अनि फरेक्स पनि हेर्न सक्नुहुन्छ हजुर, फरेक्समा कति कति रेट चलिरहेछ, गोल्ड सिल्भरको रेट मजाले हेर्न सक्नुहुन्छ। अल इन वान छ यो, बेस्ट एन्ड बेस्ट एप हो यो। फाइनेन्सियल इन्डिकेटर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि external links and external links कुन कुन छ, मेरो सेयर यहाँदेखि ओपन गर्न सक्नुहुन्छ हजुरहरूले। अनि सिएबन अनि सिडिएस टिएमएस सबै यहाँदेखि ओपन गर्न सक्नुहुन्छ। सबैभन्दा इम्पोर्टेन्ट यो पनि छ यहाँदेखि हाम्रो युटिलिटिज। हाम्रो युटिलिटिजमा हजुरले एजुकेसनल पर्पस, कुनै पनि बिगनर छन् यहाँदेखि what is share, share के हो, अब हामीले इन्भेस्टमेन्ट त गरिरहेछौँ तर हामीलाई थाहा छैन what is share. यहाँदेखि मजाले what is share, what is primary market, what is secondary market, why should we invest in share market, किन इन्भेस्ट गर्ने हामीले सेयर मार्केटमा यहाँदेखि हेर्न सक्नुहुन्छ। लर्नरमा अहिले अब कमिङ सुन छ, अहिले एडभान्समा पनि कमिङ सुनै छ, अहिले आएको छैन, हालिरहेछन्, अपडेट भइरहेछन् यो। अनि त्यसपछि डाउनलोड सेटिङमा गएर सेटिङ चेन्ज गर्न सक्नुहुन्छ यहाँदेखि। धेरै इम्पोर्टेन्ट छ यो, मैले यो हाम्रो सेयरको मलाई धेरै इम्पोर्टेन्ट लाग्यो, मैले त्यही भएर हजुरहरूसँग सेयर गर्न, हजुरहरूले पनि यसको फाइदा उठाउनु होला। Thank you for watching my channel guys, and please subscribe my channel for more information about new apps, technical analysis. Thank you guys, have a nice day, bye bye.